काम हुँदैछ सर यता?
यो फाउन्डेसनको।
फाउन्डेसनको काम, फाउन्डेसनको पहिलो काम।
पहिलो स्टार्टिङ आजबाट।
हजुर,
पहिले नै भन्नु पर्यो।
यसलाई यहाँ राख्ने हो।
हजुर, यहाँको लागि।
यो कहिले भोलि हुन्छ होला है?
भोलिसम्म।
फाउन्डेसन चाहिँ कतिवटा बन्दैछ?
त्यस्तै 7-8वटा होला। छवटा रहेछ।
छवटा फाउन्डेसन बन्दैछ है यस्तो। अनि यसमा चाहिँ त्यो
बक्स बस्छ यसमा।
मिटर मिटर बक्स राख्नुको लागि।
मिटर बक्स
समग्रमा भन्नुपर्दाखेरि त हुन त म अब हिँड्ने भन्दा नि बाइक चलाएर हिँड्छु, तैपनि चाहिँ अब सबैको पहुँचमा बाइक त हुँदैन। मेन कुरो चाहिँ सर्वसाधारणको लागि चाहिँ सहज हुनुपर्छ भन्ने मान्यता मेरो हो। त्यही कारणले गर्दाखेरि अब फुटपाथ बढाएको त राम्रो हो, तर मेन कुरो के छ भने चाहिँ फुटपाथ बढाउँदाखेरि चाहिँ एक आपसमा झै झगडा वैमनस्य हुनुभन्दा चाहिँ सबै पक्षको समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्छ। फुटपाथ चाहिँ ठुलो हुनैपर्छ भन्ने मान्यता हो। मेन कुरो हाम्रो जहाँ पनि जुनै पनि देशको अवस्थालाई हेर्दाखेरि के छ भने चाहिँ हुने खाने वर्ग भन्दा पनि सर्वसाधारणको लागि चाहिँ महत्त्व दिनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ फुटपाथ चाहिँ अब ठुलै हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो पनि छ। इभन म आफै अब मैले भनिहालेँ, म अब फुटपाथमा हिँड्ने पनि होइन, म बाइक चलाएर हिँड्छु, तैपनि चाहिँ फुटपाथ अलिकति ठुलो हुनुपर्छ। जस्तै अब पहिला एकचोटि अब कोरोनाको महामारी आयो हो, त्यो बेला चाहिँ अब सबैले चाहिँ मास्क लगाएर हिँड्नुपर्छ। अब फुटपाथ सानो हुँदाखेरि के हुन्छ नि, एक अर्काले टाँसिएर हिँड्नुपर्ने हुन्छ, उता छोइन्छ उता हिँड्छ उता सर्ला भन्ने डर छ। फुटपाथ फराकिलो भयो भने एटलिस्ट त्योबाट पनि केही हदसम्म चाहिँ फाइदा मिल्छ। अनि फेरि अब यो पाकेट मारको कुरो छ, अब अहिले विभिन्न ठाउँमा चाहिँ भनौँ न सुन चेन स्न्याचिङ गर्ने यताउति पनि हुन्छ। जे चाहिँ फुटपाथ अलिकति फराकिलो भयो भने चाहिँ तपाईँको चाहिँ हिँड्ने ग्याप पनि अलिकति फराकिलो हुन्छ, त्योबाट पनि चाहिँ केहीसम्म चाहिँ राहत मिल्छ भन्ने चाहिँ मान्यता छ मेरो।
हजुर, महानगरले चाहिँ अहिले यो पार्किङलाई पनि यहाँबाट हटाएको छ होइन, यसलाई कसरी हेर्नुभएको छ हजुरले, कस्तो लागेको छ यो काम?
हजुर हजुर, होइन यो त एकदम मान्नुपर्छ। जस्तै म पहिला कहिले काहीँ आउँदाखेरि चाहिँ आउँथेँ, अब 10 मिनट बाइक पार्किङ गर्दाखेरि चाहिँ 15-20 रुपियाँ अब टाइम हेरेर पैसा तिर्नु पर्थ्यो। अब त्यो पैसा कहाँ जान्छ भन्ने केही थिएन। जस्तै हामीले पैसा तिर्यो भने त त्यो सही ठाउँमा पुग्यो भने, जस्तै राज्यको कोषमा पुग्यो या महानगरको कोषमा पुगेर सही ठाउँमा युटिलाइज भयो त त्यो पनि ठिकै हो। बिचमा कसले खान्छ के खान्छ केही टुङ्गो हुँदैन। त्योभन्दा त बरु महानगरले चाहिँ सही दुई चार ठाउँमा चाहिँ पार्किङ व्यवस्था गरिदिएर चाहिँ यो गरेको चाहिँ धेरै राम्रो छ। तर बिचौलियाबाट चाहिँ अलिकति टाढै रहनु परेको छ भन्नुपर्छ। खुसी लागेको छ एकदम। काम भन्नुपर्दाखेरि त नराम्रो भन्ने को छ र? मेन कुरो चाहिँ के छ भने अब एउटा संस्था र अर्को संस्थाबिच चाहिँ समन्वय हुनु पऱ्यो। झै झगडाले गर्दाखेरि चाहिँ क्षणिक लाभ होला, तर पछि त के अरे लाभ हुँदैन, हानि नै हुने हो। अनि अर्को कुरो चाहिँ मैले चाहिँ जस्तै यो फुटपाथ बढाउँदाखेरि छेउछेउमा चाहिँ जस्तै केही हरियाली केही फल बोट बिरुवा भयो भने चाहिँ अझ राम्रो हुने थियो कि भन्ने चाहना हो मेरो त्यो।
हजुर, उहाँहरूको भावी योजना चाहिँ छ भन्ने सुनेको छु हामीले पनि होइन, प्लान्टेसनलाई पनि सँगसँगै लैजाने भन्ने कुरा चाहिँ छ होइन।
हजुर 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 हजुर, त्यसो भयो भने सुनमा सुगन्ध हुन्छ भन्ने कुरो हो।
मलाई चाहिँ एकदम खुसी लागिरहेछ म्याम, किनभने यो फुटपाथ त अलिकति फराकिलो नै हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यत्रो भिडभाड हुने आवत जावत भइरहने ठाउँ प्लस यहीँनिर नजिकै हेरिटेज साइट हुनाले चाहिँ फुटपाथ चाहिँ अलिकति विस्तार भएकै मलाई ठिक लागेको छ।
हजुर, यो फुटपाथ पहिला साँघुरो भइरहँदा हजुरले केही समस्याहरू भोग्नुभएको थियो यो बाटो हिँडिरहँदा?
थियो नि, अझ स्पेसल्ली त दसैँ तिहारको बेलामा चाहिँ एकदमै धेरै, अझ भनौँ भने त मोबाइल पनि चोरी भएको छ मेरो यही सडकमा हिँड्दा हिँड्दै गर्दा, त्यस्तो भएको छ म्याम।
हजुर, त्यसो भए महानगरले गरेको यो काम हजुरलाई राम्रो लागेको छ है?
हजुर, म एकदम सपोर्टमा छु, एकदम। त्यस सबै कामहरू म त स्वतन्त्रको सबैभन्दा पहिला आफू स्वतन्त्र व्यक्ति भएको नाताले स्वतन्त्रकै पक्षमा हो। अनि बालेन दाइले गरिरहनु भएको काम, महानगरले गरिरहेको काम एकदमै ठिक छ। त्यो चाहे त्यो फोहोर व्यवस्थापनको कुरा होस् कि अब सडक विस्तारको कुरा होस् कि ट्राफिक म्यानेजमेन्टको कुरा होस्, सबै एकदमै राम्रो छ। We are with Balen Shah, त्यही नै हो।
मेरो नाम बोबी ढुङ्गेल हो। एकदम राम्रो लागेको छ हामीलाई त, एकदम खुसी छ होइन। हाम्रो देश प्रगति गर्दैछ, जे होस् होइन। बालेन सरलाई पनि एकदम एकदम धन्यवाद। जे होस् देशप्रति धेरै कामहरू गर्नुहुँदैछ, अझै हामी उहाँलाई धेरै सपोर्ट गर्नेछौँ।
हजुर, यो फुटपाथ साँघुरो भइरहँदा हजुरले केही समस्या भोग्नु भएको थियो यो बाटो हिँडिरहँदा?
पहिला त कति भोगेको भोगेको, अब चाहिँ अलिक राम्रो होला कि भन्ने आशा छ।
हजुर।
मेरो नाम अप्सना कामु, म एउटा विद्यार्थी हो, यति मात्रै।
हजुर, अनि अहिले यो महानगरले चाहिँ यो फुटपाथ विस्तारको काम गरिरहेको छ होइन, यो कस्तो लागेको छ हजुरलाई?
हजुर, हामी पनि अब यो अलिकति ठुलो बाटो चाहिँ ठुलो गर्नुभएको रहेछ, खबर चाहिँ सुनिरहेको थियौँ, तर हामी चाहिँ आउन चाहिँ पाएको थिएन। आज चाहिँ आइयो अनि अहिले चाहिँ हेर्दा चाहिँ बाटो चाहिँ अहिले बन्दै रहेछ।
अनि राम्रो देखिएको छ। अब पछि बनिसकेपछि अझै राम्रो देखिएला, तर अहिलेसम्ममा चाहिँ अहिले चाहिँ भिड पनि अलि ठोकरहरू धेरै खानुपर्ने हुन्थ्यो। अनि फेरि अब साँगुरो बाटोमा टु वे यता पनि जाने यता पनि जाने हुँदा चाहिँ अलिक गाह्रो हुन्थ्यो हामीलाई पनि। अहिले चाहिँ त्यस्तो छैन। अब त्यस्तो भिडमा चाहिँ अब चोरी हुने पनि अलिकति हामीलाई डर हुन्थ्यो होइन। अनि अहिले चाहिँ त्यस्तो छैन। अब बनिसकेपछि अझै राम्रो होला भन्ने आशा छ, त्यति नै।
हजुर, महानगरले गरेको कामहरू हजुरलाई कस्तो लाग्छ?
अहिलेसम्म राम्रो भइरहेको छ। अब हाम्रो बालेन दाई आइसक्नु भएपछि धेरै राम्रो राम्रो काम नै भइरहेको छ। अब कुनै पनि कामको राम्रो र नराम्रो पक्ष भइ नै हाल्छ। अब कति कुराहरू चाहिँ अब मान्छेहरूले होइन अलिकति डिस्करेज गर्ने खालको पनि भइरहेछ, तर ओभरअलमा हेर्नुपर्दा चाहिँ राम्रै काम हो जस्तो चाहिँ मलाई फिल हुन्छ है।
हजुर, जस्तै यो फुटपाथ विस्तार भइरहँदा होइन, कतिजना मान्छेले यसको विरोध पनि गर्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले, कस्तो लागेको छ यो?
हजुर हजुर, सरकारले नै गरिसकेपछि अब जनताको हितमै गर्नुभएको होला होइन। अब गाडी चलाउने मान्छेहरूलाई चाहिँ अलिक समस्या चाहिँ हुनसक्छ, किनभने बाटो अब हेर्न सक्छ, गाडी चाहिँ हिँड्ने बाटो चाहिँ अलिक साँघुरो भएको छ, तर हामी जस्तो पैदल यात्रीहरूलाई चाहिँ फुटपाथमा हिँडेर चाहिँ धेरै सजिलो भएको छ यो काम चाहिँ। अब त्यस्तो कुरामा चाहिँ अब राम्रो नराम्रो भन्ने ठ्याक्कै एउटा पक्ष लिनुपर्दा चाहिँ अलि मेरो चाहिँ अलिक ज्ञानमा चाहिँ भएन, तर गाडी चलाउने मान्छेहरू चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो भएको होला होइन अहिलेलाई चाहिँ। त्यति नै हो, मलाई चाहिँ यस्तै फिल हुन्छ। अब हामी हिँड्ने मान्छेलाई त धेरै सहज छ अहिले चाहिँ। अब राम्रो काम भइरहेछ। अब अहिले नै सबै कुरा यो त्यो गरेर भन्न मिल्दैन, हेर्दै जाऊ कस्तो हुन्छ भन्ने कुरा। अझ राम्रो राम्रो कामहरू होस् भन्ने हाम्रो चाहिँ अब अपेक्षा छ। अनि त्यसपछि हाम्रो साथ सपोर्ट पनि छ होइन। अब नराम्रो कुरालाई भन्दा पनि राम्रो कुरालाई सोचेर गरे पार राम्रै हुनेछ। तर अलिकति भनेको चाहिँ पल्युसन चाहिँ अझै पनि कम गर्नुपर्छ, फोहोर अझै पनि छ। अब जता हामी बस्छ हामी चाहिँ बालाजुदेखि आउँछौँ, अनि बालाजुतिर चाहिँ अलि फोहोरको चाहिँ व्यवस्थापन चाहिँ भएको छैन, त्यो चाहिँ मलाई फिल हुन्छ। नत्र अलि जतातिर चाहिँ मेन एरिया छ त्यो चाहिँ सफा चाहिँ अहिले बेसी सफा भएको छ।
यो कामलाई चाहिँ म सराहनीय नै मान्छु, एकदम राम्रो लाग्यो। अहिले म पनि अब भर्खर यहाँ आइपुग्दाखेरि अब हामी पनि त्यही सम्बन्धी गफ गरिराखेका थियौँ। यसो यहाँको वातावरण यहाँको सबै हेर्दाखेरि अहिले चाहिँ फुटपाथ चाहिँ एकदम फराकिलो देख्दाखेरि एकदम खुसी लाग्यो। होइन, एकदम खुसी लागेको छ। महानगरले जति गर्नुपर्ने काम हो उहाँले अगाडि बढेर गर्न खोज्नु भएको छ, तर उहाँलाई अब सपोर्ट त्यति नपाएको जस्तो लाग्छ। उहाँको यस्तै यस्तै कामले गर्दाखेरि अब हामी जस्तो युवाहरूले पनि उहाँलाई चाहिँ एकदम सपोर्ट गर्नुपर्ने पर्ने देखिन्छ। त्यही कारण गर्दाखेरि यहाँ पनि धेरै चाहिँ वाद विवादहरू चलेको देखेको छ यो उसमा।
हजुर, धेरैजनाले विवाद पनि गर्नुभयो है।
हजुर, यो टेलिभिजन भिजनतिर अथवा यो कुनै युट्युबतिर चाहिँ देखेको देखिन्छ। तर महानगरले गर्न खोजेको काम एकदमै राम्रो छ, एकदम पोजिटिभ छ। महानगरलाई म के भन्न चाहन्छु भने तपाईँले यस्तो यस्तो कामहरू चाहिँ एकदम साहसको साथै अगाडि बढ्दै जानु, हामी जस्तो युवाहरूको पनि तपाईँलाई चाहिँ साथ सपोर्ट रहनेछ भन्न चाहन्छु।
हजुर,
एकदमै धेरै राम्रो लागेको छ है। पछि यो बनिसकेपछि हामीलाई धेरै राम्रो हुनेछ, बाटो फराकिलो हुनेछ, भिड हुने छैन, हिँड्नलाई हामीलाई सजिलो हुनेछ, सपिङ गर्न ओर्न आउन सजिलो हुने।
हजुर, यो फुटपाथमा हिँडिरहँदा होइन हजुरले केही समस्याहरू भोग्नुभएको थियो?
हजुर, पहिला चाहिँ आउँदाखेरि।